गणेश नेपालीको आत्महत्याको कुरा। बितेका 3 दिनमा 3 जनाले आत्मदाह गरे भन्यो। बितेका 3 दिनमा नेपालको तथ्याङ्क हेर्ने हो भने 18 इन्टु 3 गर्नु होला, अझ नेपाल पुलिसको हेर्ने हो भने त 20 इन्टु 3, 60 जना, 60 जनामा टपक्क 3 जना मात्रै टिप्नुहुन्छ भने के दृष्टिभ्रम हो कि राजनीतिक अभिष्ट हो? शक्ति पृथकीकरणले भन्छ संसदको आफ्नै काम छ, यसले कानुन बनाउँछ, सरकारको निगरानी गर्छ, यी प्राविधिक कुराहरू हुन्। त्योभन्दा फरक लोकतन्त्र राजनीतिलाई हेर्ने हो भने संसद भनेको जनताको आशा हो, नागरिकको आशा पोख्ने ठाउँ हो। पुराना पुस्ताको सम्मान गर्ने, अहिलेका पुस्ताको सुख खुसी बढाउने र अब जन्मिँदै नजन्मेका पुस्ताहरूका लागि पनि सम्भावना कायम राख्नका लागि लिपिबद्ध गर्ने, कानुन बनाउने ठाउँ, आशा जगाउने ठाउँ यो संसद हो। यो संसदलाई हामीले तथ्यका आधारमा, सत्यका आधारमा, आफ्नो धरातलका आधारमा अगाडि बढाउनु पर्ने हो। तर मिथ्याङ्क, तोडमोड गरिएका तर्कहरू र अभिनयले संसदको बाटो नै लोकतन्त्रभन्दा, हामीले मानेको चाहेको लोकतन्त्रभन्दा अलग्गै हिँडिरहेछ। यहाँ पटक पटक आवाज उठे, प्रधानमन्त्रीले सुस्ता अथवा भनौँ प्रधानमन्त्रीले सीमाका विषयमा गरेको धारणाका कारणले सुस्तामा सिमाना मिच्यो भनेर। तर 2040 सालमा मुन्ना खान त्यही सुस्ताको सिमाना जोगाउनलाई 6वटा गोली खाएका छन्। हामीले यहाँ मिथ्याङ्क भन्दै गर्दा हाम्रै सिमानामा वर्षौँदेखि लडिरहेका जो अहिले पनि शरीरमा तिनै गोलीका दाग बोकेर बसेका छन्, तिनको अपमान पो गरिरहेछौँ कि हामीले यति पनि ख्याल गरेनौँ। लोकतन्त्र हाम्रा लागि फरक विषय प्रतिपक्षमा बस्दाखेरि मात्रै हुन्छ, होइन भने जो मुन्ना खान सुस्ताको, यहाँ हामी सबैलाई अहिले एकदमै पिर परिरहेको ठाउँको, जहाँ प्रधानमन्त्रीले बोलेर विदेशले लान आँट्यो भन्ने पिर परेको ठाउँको, त्यही ठाउँका मान्छे मुन्ना खान, उनकै गोलीमा छवटा, उनकै शरीरमा 6वटा गोली छ, नागरिकता पाएका छैनन्, नागरिकता माग्न काठमाडौँ आएका थिए। हामीले मानेको लोकतन्त्र, हामीले गरेको ढोङ हाम्रा मिथ्याङ्कमा प्रकट नहुन्। अर्को छ गणेश नेपालीको आत्महत्याको कुरा। बितेका 3 दिनमा 3 जनाले आत्मदाह गरे भन्यो। बितेका 3 दिनमा नेपालको तथ्याङ्क हेर्ने हो भने 18 इन्टु 3 गर्नु होला, अझ नेपाल पुलिसको हेर्ने हो भने त 20 इन्टु 3, 60 जना, 60 जनामा टपक्क 3 जना मात्रै टिप्नुहुन्छ भने के दृष्टिभ्रम हो कि राजनीतिक अभिष्ट हो? होइन भने जसरी हामीले कल्पना गरेका छौँ, जसरी हामीले तर्क गरिरहेका छौँ, गरिबीका कारणले मात्रै आत्महत्या हुँदैन। गरिबीका कारणले मात्रै आत्महत्या गर्ने भए संसारको खुसी सम्पन्न भनेर मानिने फिनल्यान्डमा हरेक 1 लाखमा 14 जनाको आत्महत्याबाट मृत्यु हुँदैन थियो होला। यसको कारण अलग्गै छ, तर यो अलग्गै कारण मान्दाखेरि राजनीतिक अभिष्ट पुरा हुँदैन, अनि कसैले त्यो अलग्गै मान्दै मान्दैन। हामीलाई त्रिपुरेश्वरमा आत्मदाह गर्दै गरेको मान्छेको नाम थाहा छ, सबै थोक थाहा भइसक्यो, राजनीतिमा कहाँ प्रयोग गर्ने पनि थाहा भइसक्यो। तर त्यही दिन धोबी खोलामा डुबेर आत्महत्या गर्नुभएको नाम कसैलाई थाहा छ? कसैलाई पनि थाहा छैन। कति किलोमिटर फरक हो त्यो? 2 किलोमिटरभित्र भएका घटनामा यति फरक यो सदनमा के कारणले छ? विषयलाई अर्कै सन्दर्भमा लग्यो भने हामी पुग्ने ठाउँमा पुग्दैनौँ। राजनीतिक अभिष्ट त कहिले सत्तापक्ष होला, कहिले प्रतिपक्ष होला। 5 वर्षको यो समय दिएको छ, यही दन्तमजानमा सक्ने हो कि? त्यही भएर सदनमा उठाउनु पर्ने विषयहरू के छन्? सदनमा यस्ता तर्क हुन्, विशेष समय यस्तो समय बनोस् कि सिद्धान्त, नीति, दर्शन यहाँ हुन्, हामीले पुग्न खोजेको बाटो के हो त्यहाँ जाओस्। मान्छेले गरेको आशा हाम्रो बोलीमा होस् न। 2016 सालमा नेपालको संसदमा कृष्णप्रसाद भट्टराई सभामुख हुँदा उहाँले भन्नुभएको रहेछ, मेरो सदनमा बोलेर लेखेर ल्याएका कुराहरू म पढ्न दिन्न। सदनको जीवन्तता त्यसरी पनि कायम रहन्छ कि होइन भने एक दुईजना सांसदले एउटै कुरा कहीँबाट लेखेर ल्याउँछन् र पढ्छन्।